साइबर अपराधका घटनामा तीव्र रूपमा वृद्धि भइरहेको छ। ह्याकरहरूले इन्टरनेट प्रयोगकर्तालाई निशाना बनाउनका लागि नयाँ नयाँ तरिकाको प्रयोग गरिरहेका छन्। हुँदाहुँदा साइबर अपराधीहरूले मरिसकेका मानिसहरूलाई पनि बाँकी छोडेनन्। वास्तवमा ह्याकरहरूको नयाँ निशाना नै मृतक मानिसहरू बन्न थालेका छन्। त्यस्ता खालका ह्याकरहरूलाई घोस्ट ह्याकर भनिन्छ। साइबर हमला अर्थात् ह्याकिङको यो नयाँ तरिका पछिल्लो दिनहरूमा तीव्र बनिरहेको छ। यसका लागि ह्याकरहरूले सोसल मिडियामा निगरानी गर्ने गर्छन् र ती व्यक्तिहरूको मृत्युको खबर पाउने बित्तिकै सक्रिय बन्दछन्। कसरी काम गर्छन् घोस्ट ह्याकर? घोस्ट ह्याकरलाई जब कुनै व्यक्तिको मृत्यु भएको थाहा हुन्छ, तब उनीहरू उक्त मृत्युको सोसल मिडिया अकाउन्ट तथा अन्य अनलाइन अकाउन्टहरूमाथि आक्रमण गर्न सुरु गर्छन्। त्यसका लागि उनीहरूले सुरुमा सो मृतकसँग सम्बन्धित सबै जानकारीहरू सङ्कलन गर्छन्। उसको सोसल मिडिया अकाउन्टलाई खोतलेर पनि त्यसबाट सबै खालका विस्तृत विवरणहरू जुटाउँछन्। त्यसपछि उनीहरूले ह्याकिङका लागि आफ्ना पुराना हत्कण्डाहरू अपनाउँछन्। सोसल इन्जिनियरिङ लगायतका विभिन्न तरिकाहरूको प्रयोग गरेर उक्त सोसल अकाउन्ट ह्याक गर्छन्। त्यसका अलावा कमजोर पासवर्ड क्र्याक गर्ने, सेक्युरिटी प्रश्नहरूको जवाब दिएर पासवर्ड रिसेट गर्ने कोसिस पनि गर्छन्। एकपटक जब उनीहरूले कसैको एकाउन्टमा पहुँच प्राप्त गर्छन्, त्यसपछि उनीहरूले विभिन्न खालका अपराध गर्छन्। वास्तवमा उनीहरूको अन्तिम लक्ष्य भनेकै पैसा कमाउनु नै हुन्छ। त्यसका लागि उनीहरूले कुनै अकाउन्टमा पहुँच पाएसँगै त्यही दिशामा काम गर्छन्। सो अकाउन्टबाट स्पाम पठाएर वा उसका च्याटहरूको फाइदा पनि उठाउन सक्छन्। जोगिन के गर्ने त? सोसल मिडिया प्लेटफर्ममा मृत मानिसका अकाउन्टहरूलाई व्यवस्थित तथा सुरक्षित गर्ने विकल्प उपलब्ध हुन्छ। उदाहरणका लागि फेसबुकमा कुनै पनि प्रयोगकर्ताले आफ्नो मृत्युपछि आफ्नो फेसबुक अकाउन्ट के हुने भन्ने कुरा आफै तय गर्न सक्छन्। त्यसमा आफ्नो फेसबुक अकाउन्ट आफ्नो मृत्युपछि अरू कसैले नचलाउने वा निष्क्रिय बनाउने भन्ने विकल्प रोज्न सकिन्छ। फेसबुकमा मात्र होइन, यस्तो फिचर इन्स्टाग्राम र एक्सेलमा पनि रहेको छ। यी सबै प्लेटफर्ममा सेटिङ मार्फत गएर उल्लेखित सेटिङलाई सक्रिय गर्नुपर्छ। तपाईले मोनिटाइजेसन प्लेटफर्ममा गएर लिगेसी एकाउन्ट छान्नु पर्दछ। यसरी तपाई आफ्नो एकाउन्टलाई सुरक्षित बनाउन सक्नुहुन्छ र आफ्नो मृत्युपछि पनि तपाईको एकाउन्ट ह्याक हुन सक्ने सम्भावना धेरै नै कम हुन्छ र यसरी तपाई आफ्नो एकाउन्टलाई जोगाउन सक्नुहुन्छ। धन्यवाद।